यसभन्दा पहिलाको भिडियोहरूमा चाहिँ हामीले बीबीएस सेकेन्ड इयर 2082 मा कोस्ट अकाउन्टमा सोधिएका क्वेसनहरूको सल्युसन गरेका थियौँ। अब चाहिँ हामी 2082 को रेगुलर एक्जाममा बीबीएस सेकेन्ड इयरमा फन्डामेन्टल्स अफ फाइनान्सियल म्यानेजमेन्टमा सोधिएका क्वेसनहरूको सल्युसन गर्नेछौँ। यस भिडियोमा चाहिँ म ग्रुप ए को गर्नेछु र यसपछिकोमा चाहिँ हामी ग्रुप बी, ग्रुप सी को रेगुलर सल्युसनहरू ल्याउनेछौँ। त्यसैले ती सल्युसनहरू नछुटाउनको लागि च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ तपाईहरुले। अब चाहिँ हामी केही न ढिलो गरिकन हामी सिधै सल्युसनमा जाऊँ। ग्रुप ए को सल्युसन हामी गर्दैछौँ। यसमा चाहिँ 10 वटा क्वेसनहरू हुन्छ, जसमा चाहिँ 2 मार्क्सको एउटा हुन्छ भनेपछि 20 मार्क्स तपाईको फिक्स भयो। क्वेसन नम्बर 1 मा सोधिएको छ, what is meant by wealth maximization goal of firm. एउटा फर्मको लागि वेल्थ म्याक्सिमाइजेसन गोल भनेको के हो भन्न खोजेको छ। अब यसको चाहिँ हामीले यहाँ उत्तर दिनुपर्ने हुन्छ। यो चाहिँ थ्योरिटिकल भएकाले यसमा लेखेर दिएको छु। कुनै पनि व्यावसायिक सङ्गठनको अंशहरूको मूल्यमा वृद्धि गर्ने उद्देश्य छ भने त्यसलाई wealth maximization goal of a firm भनिन्छ। यसमा के हुन्छ भनेपछि कुनै पनि सङ्गठनले के सोचेर आफ्नो उद्देश्य निर्माण गरेको हुन्छ कि त्यसले आफ्नो सेयर धनीहरूको मूल्य बढाउने, यानि कि प्रति सेयरको प्राइसलाई चाहिँ हायर राख्ने उनीहरूको रणनीति हुन्छ, लक्ष्य हुन्छ है, तिनीहरूको वित्तीय लक्ष्य नै त्यस्तै हुन्छ। त्यसलाई चाहिँ हामीले wealth maximization goal of a firm भन्न सकियो। अर्थात् यसलाई सेयरको मूल्य अधिकतम गर्ने उद्देश्य पनि भनिन्छ भनेर यहाँ दिएको छु। यसलाई चाहिँ के अर्को के पनि भन्नुभयो, यिनीहरूले सेयरको मूल्यमा वृद्धि गर्ने भएकाले सेयर अधिकतम गर्ने उद्देश्य पनि भन्न सकिन्छ भनिने भयो। अब चाहिँ क्वेसन नम्बर 2 छ। 2 मा चाहिँ what are the major limitations of ratio analysis भनेको छ। रेसियो एनालाइसिसको कमजोरीहरू अथवा सीमाहरू लेख भनेको छ। रेसियो एनालाइसिस भनेको बुझ्नुपर्छ तपाईहरुले, त्यसको लागि त्यसका सीमाहरू पनि तपाईले याद गर्नुपर्ने हुन्छ। उत्तर, वित्तीय विश्लेषणले कुनै पनि सङ्गठनको वित्तीय स्थितिको बारेमा महत्त्वपूर्ण जानकारी उपलब्ध गराउनुका साथै सङ्गठनको भावी दिशा समेत पूर्वानुमान गर्न सहयोग गर्दछ। तर पनि यसका विभिन्न कमी कमजोरीहरू छन् जुन निम्नानुसार छन् भनेर देखाएको छ। अब नम्बर 1 मा छ तुलनाका लागि आधार आवश्यकता। अब कुनै पनि रेसियोमा के हुन्छ भने चाहिँ रेसियो एनालाइसिसमा कसैलाई कम्पेयर गर्नु छ भने आधार चाहिन्छ। जसरी अब के को आधारमा तपाईले करेन्ट एसेट्सको अनुपात पत्ता लगाउँदै हुनुहुन्छ भने त्यसमा तपाईलाई करेन्ट रेसियो पत्ता लगाउँदै हुनुहुन्छ भने तपाईलाई करेन्ट एसेट्स र लायबिलिटी दुवैको आधारमा तपाईले गर्नुपर्ने हुन्छ त्यो भनेको है। व्याख्यामा भिन्नता, कसै पनि व्याख्यामा भिन्नता हुन सक्छ। तेस्रो ऐतिहासिक जानकारीमा आधारित, यो चाहिँ हिस्टोरिकल बेस्ड हुन्छ। पोहोर साल के भयो भन्ने कुरा, 2079-80 मा के भयो, अहिले 2082 चलिरहेको छ भने चाहिँ 81 मा के, 81 सम्म के भयो, त्यसको आधारमा चाहिँ हामीले वित्तीय विश्लेषण निकाल्छौँ। अनि गुणात्मक पक्षहरूको व्यवस्था, यसमा चाहिँ न्युमेरिकल पक्षहरूलाई धेरै ध्यान दिइन्छ, गुणात्मक पक्षहरू जो छन् तिनीहरूको अलि ध्यान राखिँदैन है। यो यसको कमी कमजोरी हो, चारवटा कमी कमजोरी यहाँ लेखिदिएँ। अब चाहिँ क्वेसन नम्बर 3 मा भनेको छ हामीलाई how do you calculate value of zero coupon bond. अनि जेरो कुपन जसको चाहिँ यहाँ कुपन रेट नै दिएको हुँदैन, त्यसको चाहिँ कसरी भ्याल्युहरू निकालिन्छ भन्ने कुरा यहाँ फर्मुला सोधेको हामीलाई। जेरो कुपन बोन्डको हामीले फर्मुला लेखिदिने सेट्टै त्यसको एन्सर भइहाल्छ यसमा। Answer, we calculate the value of zero coupon bond by using this formula VD अथवा value of bond is equal to M upon 1 plus KDN। यहाँ चाहिँ एम भनेको फेस भ्याल्यु, 1 भनेको 1 भयो, केडी भनेको त्यो रिक्वायर्ड रेट दिएको हुन्छ त्यो भयो, एन भनेको हाम्रो पिरियड। यहाँ चाहिँ इन्ट्रेस्ट रेट अनि कुपन रेट युज हुँदैन। क्वेसन नम्बर 4 छ। अब अ स्टक हेज, क्वेसन नम्बर 4 मा गिभनमा के दिएको छ, a stock has required rate of return 12% and a beta of 1.5 and the expected return of the market 10%. What must the risk free rate यानि कि आरएफ पत्ता लगाऊ भनेको छ हामीले। यहाँ रिस्क फ्री रेट के होला भनेको छ। यसको पनि हामीले सल्युसन गरेछौँ एकदमै सजिलोमा। क्वेसन नम्बर 4 मा चाहिँ हामीलाई विभिन्न कुराहरू दिएको छ। अब चाहिँ हामीले यसमा रिस्क फ्री रेट यानि कि आरएफ को भ्याल्यु फाइन्ड आउट गर्नुपर्ने हो। क्वेसन नम्बर 4 सल्युसन गिभन ERP यानि कि stock required rate of stock P, ERP भनेको हाम्रो 12% छ, आरएफ हाम्रो थाहा छैन हामीलाई, ERM यानि कि मार्केट रिस्क फ्री रेट हो, मार्केट रिटर्न अफ मार्केट हो 10%, BP यानि कि बिटा अफ स्टक कति हो 1.5। We know ERP is equal to RF plus ERM minus RF into beta है। यो फर्मुला एकदमै इजी छ। ERP यानि कि रिक्वायर्ड रेटको फर्मुला हामीलाई यो दिएको छ भनेपछि हामीले यसको फर्मुला इजिली लेख्न सक्छौँ, RF plus ERM minus RF into beta. यो फर्मुला तपाईँले किताबमा पाउन सक्नुहुन्छ, एकदमै सजिलो फर्मुला छ। काहीँ काहीँ चाहिँ कहिले क्वेसनमा के दिएको हुन्छ भने चाहिँ यो ERM minus RF गरेको भ्याल्यु दिएको हुन्छ, तर यहाँ चाहिँ त्यस्तो छैन, यहाँ चाहिँ इआरएम अलग्गै दिएको छ, आरएफ हामीले निकाल्नुपर्ने छ है। Or 12 is equal to RF, अब आरएफ हामीसँग छैन, इआरपी भनेको 12 भयो, RF plus 10 minus RF multiply by 1.5 beta. और अब हामीसँग 12 सेम नै राख्ने, 12 is equal to RF plus 15 minus 1.5 RF। अब चाहिँ यो के हुन्छ भनेपछि यसले जो बिटा छ त्यसले चाहिँ ब्राकेटभित्रको सबैलाई मल्टिप्लाई गरेको, म्याथमेटिक्सको रुल सबैलाई थाहा होला। 10सँग मल्टिप्लाई गर्दाखेरि 15 भयो भनेपछि आरएफसँग मल्टिप्लाई गर्दा यहाँ नम्बर नभएकाले यसलाई 1 मानिन्छ, त्यसैले 1.5 आरएफ नै भयो है। अब चाहिँ आरएफ हामीसँग यहाँ प्लसमा छ। अब यहाँ हामीले डाइरेक्ट पनि गर्न सक्थ्यौँ यसपछि, तर मैले अलि स्टेप बढाएको छु बुझ्नको लागि सजिलो होस् भनेर है। 12 is equal to, अब यो माइनस कसरी भयो भन्नु होला, यो भनेको 1 हो, आरएफ भनेको 1 हो, 1बाट 1.5 घटाउँदा माइनसमा हुन्छ, किनभने यो 1 भन्दा 1.5 भनेको ठुलो हो है, त्यसैले माइनसमा 0.5 आरएफ बच्यो। अब प्लस 15, अब यहाँ छ, अब और 12 minus 15 is equal to यो माइनस 0.5 आरएफ। यहाँ चाहिँ यो 15 जो प्लसको छ यता आउँदा माइनसको भयो है। यो 12, अब यहाँ एउटा स्टेप अरू बढाउन सकिन्थ्यो, किनभने यहाँ -3 माइनस 0.5 राख्न सकिन्थ्यो, तर त्यसलाई राख्ने होइन, हामी अलि म्याच्योर भइसकेका छौँ। त्यसको माइनस 12 माइनस 15 भनेको -3 आउँछ, माइनस माइनस क्यान्सल हुन्छ, फेरि यहाँ चाहिँ के बच्छ 3 is equal to 0.5 RF। अब आरएफ जो छ यो चाहिँ दायाँतिर आउने भयो र यस 0.5 चाहिँ 3 को अपनमा जाने भयो है। RF is equal to 3 upon 0.5। अब चाहिँ कति यसको आन्सर चाहिँ के हुने भयो, therefore RF is equal to 6%, RF हाम्रो 6% एन्सर आयो। The risk free rate must be 6%, risk free rate चाहिँ हाम्रो 6% हुनुपर्छ है। Now we are going to question number 5। Question number 5, what is the percent value of 1 lakh rupees 1 lakh due in year 6 discounted at 12%। अब चाहिँ यहाँ के दिएको छ भने चाहिँ यो प्रेजेन्ट भ्याल्यु के होला यदि फ्युचर भ्याल्यु 1 लाख भइसकेपछि है, र इयर हाम्रो 6 दिएको छ र डिस्काउन्टेड रेट भनेको इन्ट्रेस्ट रेट नै हो, 12% छ। अब चाहिँ question number 5 given future value कति दिएको छ हामीलाई 1 लाख दिएको छ, डिस्काउन्टेड रेट 12%, पिरियड कति छ 6 इयर, प्रेजेन्ट भ्याल्यु हामीलाई थाहा छैन। Okay, we know F future value यानि कि एफबी is equal to कति हुन्छ, पिभी 1 प्लस I पावरमा 9 एन ओभर हामीलाई एफबीको भ्याल्यु थाहा छ 1 लाख, पिभी भनेको हामीलाई थाहा छैन, 1 प्लस 0.12 भनेको पर्सेन्टेज हाम्रो जुन डिस्काउन्ट रेट हो, यो 6 भनेको इयर, यहाँ हामीले एनको भ्याल्यु राख्यौँ है। ल over 1 lakh is equal to यो यसलाई 1 प्लस 0.12 यो पावरमा 6 यो क्यालकुलेट गर्दाखेरि हाम्रो कति आयो 1.9738 पिभी है, यो मल्टिप्लाईमा पिभी छ, यो आयो। हामीले 4 नम्बरसम्म लेख्नुपर्ने हुन्छ, किनकि हाम्रो जो पिभिआइएफए टेबल यिनीहरू हुन्छ नि त्यसमा चाहिँ हाम्रो 4 नम्बरसम्म हुन्छ है, त्यही भएर 4 नम्बरसम्म लेख्ने। PV is therefore the PV is equal to के हुने भयो अब हाम्रो 1 लाख अपन 1.9738 यो चाहिँ डिभाइड हुने भयो। Therefore the PV is equal to rupees 50,663.7 हाम्रो प्रेजेन्ट भ्याल्यु अफ the जे पनि हो इन्भेस्टमेन्टको आउने। प्रेजेन्ट भ्याल्यु कति आयो 50,663.7 आयो। Now we are moving to question number 6। Question number 6 मा चाहिँ के सोधेको छ, how do you compute profitability index and take investment decision based on profitability index. यहाँ चाहिँ प्रोफिटेबिलिटी इन्डेक्स चाहिँ कसरी क्यालकुलेट गरिन्छ र डिसिजन लिँदाखेरि चाहिँ कसरी हेरिन्छ इन्डेक्सलाई भन्ने छ है। To compute solution, to compute profitability index PI is equal to total percentage total present value divide by initial cost. हामीले चाहिँ टोटल जो प्रेजेन्ट भ्याल्यु छ त्यसले चाहिँ इनिसियल जो सुरुवातको कोस्ट हुन्छ, इन्भेस्टमेन्ट हुन्छ, त्यसलाई चाहिँ डिभाइड गर्नुपर्ने हुन्छ। अब चाहिँ यो यसरी चाहिँ हामीले यसलाई क्यालकुलेट गर्छौँ प्रोफिटेबिलिटी इन्डेक्सलाई। अब चाहिँ डिसिजन हामी कसरी लिन्छौँ भनेपछि if profitability index decision कसरी लिन्छ, पिआई ग्रेटर देन 1 भए एक्सेप्ट the project, प्रोजेक्टलाई राख्ने छनौट गर्ने। PI is equal to 1, यदि प्रोफिटेबिलिटी इन्डेक्स र 1 बराबर छ भने चाहिँ यो न त लस, नो लस, नो गेन हुने भएकाले यसलाई चुज गर्दा पनि भयो, नगर्दा पनि भयो। अब चाहिँ PI greater than PI less than 1, यदि पिआई लेस देन छ, प्रेजेन्ट प्रोफिटेबिलिटी इन्डेक्स चाहिँ हाम्रो 1 भन्दा कम छ भनेपछि के गर्ने? हामीले रिजेक्ट गर्ने, त्यो प्रोजेक्टलाई लिँदैनौँ। यसरी चाहिँ हामी तपाईँहरूले लेख्न सक्नुहुन्छ। यति लेख्दाखेरि 2 मार्क्स फिक्स हो तपाईँको है। अब चाहिँ हामी क्वेसन नम्बर 7 तर्फ लागौँ। क्वेसन नम्बर 7 मा के छ? A company's fixed operating cost are rupees 8 lakh, its variable cost are rupees 30 per unit and the product sales price is 7 rupees 70. What is the company's operating break even point? यहाँ चाहिँ अपरेटिङ ब्रेक इभन पोइन्ट भनेको तपाईँहरू बिइपी इन युनिट पनि सम्झन सक्नुहुन्छ। ओके, ल अब हामी यसको चाहिँ सोल्युसन गरौँ। यसमा चाहिँ यति भनेको छ, ब्रेक इभन पोइन्ट निकाल्ने operating given fixed cost FC is equal to कति छ? रुपिज 8 लाख छ rupees. Variable cost per unit कति छ? भिसिपियु रुपिज 30, sales price per unit कति छ हाम्रो एसपिपियु 70 रुपिज छ र break even point, operating break even point आफूले निकाल्नु पर्ने हो। We know break even point in unit is equal to FC upon SPPU minus VCPU, यानि कि तपाईँले यसलाई पहिलो स्टेपमा सिएमपियु भनेर पनि निकाल्न सक्नुहुन्छ। जस्तै सिएमपियु भनेर एसपिपियु माइनस भिसिपियु गरेर निकाल्न सक्नुहुन्छ। त्यसलाई चाहिँ यहाँ तल सिएमपियु भनेर राख्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले डाइरेक्ट गर्दैछु हो, 8 lakh minus 7, 8 lakh divide by 70 minus 30 चाहिँ कति आउने भयो डेयरफोर हाम्रो? Therefore the break even point 20,000 units, therefore the operating BP is 20,000 units है। यो हाम्रो एन्सर आयो। अब चाहिँ क्वेसन नम्बर 8मा चाहिँ के सोधेको छ हामीलाई? Write the meaning of capital structure. Capital structure चाहिँ 7 च्याप्टरबाट सोधेको छ। क्यापिटल स्ट्रक्चर भनेर के हो भनेको छ। कुनै पनि सङ्गठनका लागि, यहाँ कुनै पनि सङ्गठनका लागि आवश्यक पर्ने कुल वित्तीय स्रोतहरूमध्ये दीर्घकालीन वित्तीय स्रोतहरूको अनुपातलाई पुँजी संरचना भनिन्छ। जहाँ चाहिँ दीर्घकालीन वित्तीय स्रोतहरूको जो अनुपात हुन्छ होइन, कति पर्सेन्टेजमा छन् तिनीहरू भन्ने कुरा, त्यसलाई चाहिँ वित्तीय संरचना होइन के भन्छ, पुँजीगत संरचना भनिन्छ है। जस्तै अब यहाँ मैले एउटा इक्जाम्पल दिएछु, 40% common stock, 30% preferred stock, 30% debt छ भन्ने यो एउटा सङ्गठनको पुँजी संरचना हो, जसमा साधारण सेयर, अग्राधिकार सेयर र ऋण पुँजीको अंश मिलेर बनेको छ। यहाँ चाहिँ यसरी बन्छ, एकदमै सजिलो छ। जसरी कि क्यापिटल स्ट्रक्चर भन्ने बित्तिकै तपाईँ सम्झनुहुन्छ कि कमन स्टक कति छ, यो सबै मिलेर एउटा ढाँचा बन्यो। जस्तै घर बन्दाखेरि के हुन्छ, इँटा ढुङ्गा घर कमरा सबै मिलेर फाउन्डेसन मिलेर घर बनाए हुन्छ नि, त्यस्तै यहाँ पनि के पुँजीको कति अनुपात छ, घर बन्दाखेरि इट्टा भाग कति छ, रेताको भाग कति छ है, सिमेन्टको भाग कति छ भनेर त्यो हुन्छ नि, त्यसरी नै यो पुँजीको संरचना त्यस्तै यस्तै हो। अब चाहिँ क्वेसन नम्बर 9मा के सोधेको छ हामीलाई? How do you determine EOQ using equation illustrate भन्छ है। इओक्यू कसरी पत्ता लगाउँछौ भन्छ। सल्युसन कति सजिलो छ, एकदम सजिलो छ। We determine EOQ by this equation, EOQ is equal to under root 2AO divide by C, यानि कि यसलाई तपाईँहरूले यसरी पनि लेख्न सक्नुहुन्छ। इओक्यू भनेको EOQ is equal to economic order quantity 2, यो फेरि A is equal to annual requirement, O भनेको अर्डरिङ कोस्ट, सी भनेको क्यारिङ कोस्ट भनेर यसरी देखाउनु पनि सक्नुहुन्छ। त्यो एकदमै उचित हुन्छ। यहाँ ठाउँ नपुगेर पनि नदेखाएर अनि अहिले नदेखाउँदा पनि चल्ने भएकाले मैले त्यसो गरेको। त्यसै तपाईँले फिक्स 2 नम्बर आउँछ है। इलुस्ट्रेट गर्ने यसरी नै हो, यसको फर्मुला लेख्ने नै हो। अब चाहिँ हामीलाई क्वेसन नम्बर 10मा भनेको छ, current market price per Sahara company is rupees 300. If company declares 20% stock dividend, calculate adjusted market price after stock dividend. Adjusted market price चाहिँ हामीले स्टक डिभिडेन्ड दिइसकेपछि है, कति पर्सेन्ट दिने त्यस दिइसकेपछि कति हुन्छ एडजस्टेड प्राइस भनेर त्यो निकाल्नुपर्ने हो। अब स्टक डिभिडेन्ड दिइसकेपछि त सेयरको सङ्ख्या बढ्छ भनेपछि प्राइस त घट्ला, तर कतिले घट्यो त्यो त देखाउनु पऱ्यो हामीले है, त्यो हामीले निकाल्नु पर्ने हुन्छ। जस्तै क्वेसन नम्बर 10 सल्युसन गिभनमा हामीलाई current market price MPS is equal to कति छ rupees 300, stock dividend rate 20%, adjusted market price अथवा न्यू एमपिएस छैन, हामीसँग छैन है। We know new MPS is equal to MPS divide by 1 plus percentage of stock dividend गर्ने है, 1 प्लस गर्ने हो। कोहीले कोहीले के गर्छ कि त्यो प्राइस घट्छ भने त हामीले माइनस गर्नु पर्ला भनेर सोध्छ, तर होइन, तपाईँले यहाँ प्लस गर्नुपर्ने हुन्छ।
त हाम्रो कति भयो यहाँ? 300 जो छ त्यही राख्ने, त्यसपछि 1 प्लस 0.20 राख्ने, पर्सेन्टेज डाइरेक्ट नराख्ने, यसलाई चाहिँ पर्सेन्टेजलाई 100ले डिभाइड गरेर फेरि बल्ल राख्ने। ल, हाम्रो कति आयो रुपिज क्यालकुलेट गर्दा चाहिँ 250 रुपिज आयो MPS, adjusted MPS. Therefore the adjusted market price is rupees 250 per share हाम्रो आयो है।